ओम नमो भगवते वासुदेवाय। पुत्रदा एकादशी व्रत, यसको तिथिमितिको हजुरहरूलाई म जानकारी गराउनेछु। अब पुत्रदा एकादशी भन्ने बित्तिकै हजुरहरूले बुझिहाल्नुभयो, सन्तान नभएकालाई सन्तान प्राप्ति हुने भगवत कृपाले भने सन्तान भएकालाई सन्तानलाई सुख हुने र सन्तानबाट तपाईहरूलाई सुख हुने, यस्तो दिव्य कृपाले युक्त भएको एकादशीको व्रत यस दिनका दिनमा गर्नुपर्ने विशेष पूजाविधि के रहेको छ, कुन रूपको हामीले पूजा आराधना गर्नुपर्दछ, आफूले गर्न सकिएन भने पनि अरूले गरिदिएर पनि यसले हामीलाई फल प्रदान गर्न सक्ने यो दिव्य एकादशीको पुण्यदान कसरी हामीले गर्ने यसको विधि समेत हजुरहरूलाई जानकारी गराउँछु। र यस दिनको यो मात्र एकादशीको व्रत बस्न हुन्छ कि हुँदैन, बस्ने भए कसरी बस्ने, के गर्ने के नगर्ने, यस्ता धेरै हजुरहरूका मनमा उठ्ने प्रश्नहरूको जिज्ञासाहरूको उत्तरका साथमा हजुरहरूलाई सम्पूर्ण जानकारी गराउने उद्देश्यका साथ म उपस्थित भएको छु। सधैँ झैँ धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई भगवान श्री नारायणले हजुरका शुभ मनोकामनाहरू परिपूर्ण गरिदिनुहोस् र हाम्रो एकादशी सफल होस्, यही भगवानसँग कामना गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा हामी कुराकानी गरौँ। विक्रम सम्वत 2081 साल साउनको 32 गते शुक्रबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2024 अगस्त 16 को दिनमा विश्वभरमा हामीले श्रावण महिनाको शुक्ल पक्षको एकादशी, जसलाई हामी पुत्रदा एकादशी भन्ने गर्दछौँ। वर्षमा यही नामले दुईवटा एकादशी हामीलाई प्राप्त हुन्छन्। एउटा पुसतिर पुसमा हामीलाई प्राप्त हुन्छ, अहिले यो साउनमा प्राप्त हुन्छ। दुवैले हामीलाई सन्तान सुख हैन, सन्तानलाई सुख र सन्तानबाट सुख, र पुत्रको अर्थ एउटा हैन सांसारिक छोरो भन्ने हुन्छ भने पुत्रको अर्को आध्यात्मिक अर्थ भनेको पुण्य पनि हुने गर्दछ। हामीलाई अपार पुण्य प्रदान गर्ने, भगवानको दिव्य धाम प्रदान गर्न सक्ने, वाजपेयी आदि यज्ञको फल प्रदान गर्न सक्ने परम समर्थ एकादशी भनेर पुत्रदा एकादशीलाई भनेर भनिएको छ। यस दिनका दिनमा एकादशी तिथि हुनुहुन्छ 58 घडी 44 पला, अर्थात् दिनभरि त एकादशी तिथि हुनुहुन्छ, हुँदाहुँदा भदौको 1 गते अगस्त 17 को बिहान 5 बजेर 5 मिनटसम्म हामीलाई एकादशी तिथि प्राप्त भएको छ। त्यस दिनका दिनमा बिहान सूर्योदय हुनुभन्दा अगाडि नै एकादशी तिथि सकिनु भएको छ। त्यसै कारणले गर्दा हामीले साउनको 32 गते अगस्त 16 का दिनमा विश्वभरमा यो व्रत गर्न गइराखेका छौँ। यसलाई यसरी बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। अब यस दिनको मात्रै व्रत बस्न हुन्छ कि हुँदैन भन्दा हामी एकादशी व्रतलाई हामी नित्य रूपमा सधैँ गर्न सकेको राम्रो। व्रत बस्नु एकादशी तीर्थ जानु काशी भनिन्छ हैन। अब सकिएन भने आफ्नो मनोकामना परिपूर्ण होस्, भगवानको कृपा होस् भन्ने जनहरूले यस दिनको मात्रै पनि व्रत गर्न सकिन्छ भनेर बताइएको छ। कथामा, महात्म्य कथामा यस दिनको मात्रै व्रत बसेर पनि राजाले पुत्र प्राप्ति गरेको प्रसङ्गहरू छन्। हामीले त्यो दिव्य कथा हजुरहरूलाई सुनाउने नै छौँ। यस दिनको मात्र पनि हामी व्रत बस्न सकिन्छ। अब व्रत बस्दै आइराख्नुभएका वा चाहिँ यस दिनको मात्रै व्रत बसेका र विविध कारणले गर्दा अगाडि अगाडिका दिनहरूमा व्रत सुरुवात गर्न नपाउनुभएका जनहरूले पनि यस एकादशीबाट पनि आफ्नो व्रत आरम्भ गरेर अगाडि बढ्न सक्नुहुनेछ। व्रत सुरुवात पनि हजुरहरूले गर्न सक्नुहुनेछ। त्यसको लागि भोलि एकादशी हुन् भने आजकै साँझबाट हामीले शुद्धि राख्नु पर्दछ हैन। लसुन प्याज माछा मासु सकभर चामल पनि बेलुकैबाट छोड्ने, रोटीहरू हविष्यान्न नखानु भन्छ हैन। र बेलुका भगवानको नाम लिएर हामी शयन गर्ने र भोलिपल्ट बिहान चाँडै गरेर हामी एकादशीका दिनमा बिहान चाँडै गरेर उठ्ने र नुहाइधुवाइ गर्नका लागि हैन गङ्गादीमा जान सकिन्छ भने सतर्कपूर्वक जाने र घरमै गङ्गाजल बिसाएर, नत्र भने हर हर गङ्गे भन्दै भए पनि धारामा नुहाउनाले पुण्य प्राप्ति हुन्छ। नुहाइधुवाइ गरेर शुद्ध पवित्र कालो र निलो वस्त्र छोडेर अन्य वस्त्रहरू धारण गर्ने। अब यस दिनका दिनमा हामीले कुन रूपको पूजा गर्नुपर्दछ त भन्दा शङ्खचक्र गदा पद्म धारण गरेर शेष नागमाथि सुत्नुभएका भगवान 4 महिनाका लागि सुत्नुभएकै छ। हजुरहरूले जान्नुभएकै कुराहरू, चतुर्मासको कुरा जान्नुभएकै छ, अगाडि जानकारी गराएको पनि हो। अब यो समयमा पुत्रदा एकादशी भएको कारणले गर्दा हामीले बाल गोपाल स्वरूप अर्थात् भगवान श्रीकृष्णको बाल्य स्वरूप हैन, सानो स्वरूपलाई हामीले सम्झेर पूजा गर्नु सर्वोत्तम हुन जानेछ। यसरी निर्देशै गरेर यो रूपको पूजा गर्नु भनेको त छैन, तर भगवान शेषनागमाथि सुतेका विष्णुलाई 4 महिनासम्म हामीले उठाउनु हुँदैन भन्ने छ। त्यसै कारणले गर्दा भगवान श्रीकृष्णको रूपमा हामीले यस दिनका दिनमा अझै हामीलाई प्राप्त हुन्छ। फोटाहरू छन् भने यशोदाले आफ्नो काखमा जो श्रीकृष्णलाई लिनुभएको छ त्यो स्वरूपलाई हामीले यस दिनका दिनमा कुनै फोटा, मूर्ति, तस्बिर कुनै पनि रूपमा सम्झेर पूजा आराधना गर्नु सर्वोत्तम हुन जानेछ। यो रूपको हामीले यस दिनका दिनमा पूजा आराधना गर्नु र चाहिँ पूजा आराधना गर्नका लागि हामीले पूजा सामग्रीहरू तयार गरेर आज मात्रै लिनुभएका र आजबाट सुरुवात गर्नुभएका वा नित्य गर्दै आइरहनुभएकाले म फल्नो गोत्रमा उत्पन्न भएको फल्नो नाम गरेको व्यक्तिले हैन गर्दै आइरहेको व्रत गर्छु, आजबाट सुरुवात गर्छु वा चाहिँ आजको मात्रै व्रत गरेर हैन अब यदि कामना छन् भने कामना भन्नु, अब कसरी व्रत गर्ने, फल खाएर जल खाएर के गरे म यसरी व्रत गर्छु भनेर भन्नु र अर्को दिन बिहान मात्रै गएर मैले भोजन गर्नेछु भनेर सङ्कल्प गर्नु। यो सङ्कल्प गरिसकेपछि हामीले हैन दियो गणेश कलशको पूजा गर्ने, अगाडिपट्टि भगवानका फोटा मूर्ति तस्बिर जे छन् तिनलाई गङ्गाजलले स्नान गराउने, पञ्चामृतले स्नान गराउने, पुसपास गरेर पहेँला सेता ध्वजाहरू अर्पण गरिदिने, वस्त्र लगाइदिने गर्नुभएको छ वस्त्र लगाइदिने, तुलसीका मञ्जरी हैन तुलसीका फुल, तुलसीका पत्रहरू, जौ तिलहरू अर्पण गरिदिने, धूप दीप नैवेद्य आरती र हैन मिल्ने ठाउँमा कम्तीमा 4 पटक परिक्रमा गर्ने, यस्ता कर्महरू गर्नुपर्दछ। र दिव्य कथा हामीले राखिदिएका हुन्छौँ, त्यो कथालाई श्रद्धापूर्वक हजुरहरूले श्रवण गर्नुपर्दछ। यो व्रतको विधान हो। हेर्नुहोस्, यसै गरी यस दिनका दिनमा एउटा विशेष मन्त्र जप्न सकेको राम्रो हुन्छ हैन। के मन्त्र त भन्दाखेरि हामीले त सधैँ जानेकै छौँ, गुरुले भन्ने भएका मन्त्र एउटा भयो। अर्को ओम नमो भगवते वासुदेवाय, यस मन्त्रलाई 108 पटक जप्नु राम्रो। र यस दिनका दिनमा यो पुत्रदा एकादशी मैले अगाडि पनि भने, सन्तान प्राप्त कुनै पनि अवस्थामा हामीलाई भएको छैन, अब हामीलाई भगवानको मात्रै भरोसा छ भने यस्तो अवस्थामा हामीले हैन पुत्र सुख प्राप्त गर्न सकिन्छ भनेर महिमा छ। पुत्र सुखम प्राप्य परत्र स्वर्गतिर्भवेत् भनेको छ। यस संसारमा हामीलाई सन्तान सुखको प्राप्ति हुन्छ र परलोकमा स्वर्गको प्राप्ति हुन्छ, भगवानको धाम प्राप्ति हुन्छ भने एकादशीको महिमा बताइएको छ। त्यस कारणले गर्दा जुनसुकै प्रयास गर्दा पनि हामीलाई सन्तान प्राप्त भएको छैन भने यस दिनका दिनमा भगवानसँग पुकार गर्नाले भगवानले सुन्न सक्नुहुन्छ र हजुरका ती शुभ दिनहरू आउन सक्नेछन्। यहाँ के भनेको छ, त्यो मन्त्र के छ भने 108 पटक हामीले कम्तीमा पनि जपौँ। देवकी सुत गोविन्द वासुदेव जगतपते देही मे तनयम कृष्ण त्वामहं शरणं गत। यस मन्त्रले के भनेको छ भने हे हैन वसुदेव र देवकीका पुत्र, हे भगवान वासुदेव, हे जगतपति, मलाई सन्तान प्रदान गर्नुहोस्, म हजुरको शरणमा आएको छु भने यस्तो दिव्य भाव रहेको छ। यो मन्त्रलाई, यो स्तोत्रलाई, यो श्लोकलाई हामीले पाठ गर्ने, जप गर्ने, गोपाल सहस्रनामहरू सुन्ने, विष्णु सहस्रनामहरू सुन्ने, पाठ गर्ने, यस्ता कर्महरू हामीले यस दिनका दिनमा गर्नुपर्दछ। यसलाई गर्दै दिनमा अब हामी धेरैले जानेकै छौँ एकादशीका नियमहरू। दिउँसोमा सुत्नु हुँदैन, यौन सम्बन्ध राख्नु हुँदैन, हैन, तेल खानु हुँदैन, धेरै खानु पनि हुँदैन र चाहिँ हामी धेरै हैन बोल्ने, अब असत्य बोल्नु हुँदैन, जान्नुभएकै छ, सकभर कम बोल्ने र दिनभरि हातमा काम भए पनि मुखमा मनमा प्रभुको नाम हामीले जपिराख्नु पर्दछ। विदेशमा हुनुहुन्छ, अप्ठ्यारोमा हुनुहुन्छ, केही गर्न सकेन भने पनि यस दिनका दिनमा चोखनिष्ठ खाने, हैन, आफ्नो हैन लसुन प्याज माछा मासुबाट पर रहने, माछा मासुबाट पर रहने र भगवानको बिहान नुहाइधुवाइ गरेर पूजा गरेर भए पनि काममा जाने, यस्ता कथाहरू मात्रै भए पनि सुन्ने, यस्तो गर्नाले हामीलाई सन्तान सुख र चाहिँ हाम्रो सद्गति हुन्छ, हाम्रा भगवान प्रसन्न हुनुहुन्छ। यस्तो कर्म हामीले यस दिनका दिनमा गर्न सकिन्छ। दिनभरि हामी यस दिनका दिनमा शुद्ध पवित्र भगवानसँग जोडिएर रहने, बेलुकामा पनि धूप दीप नैवेद्य आरती पुष्पाञ्जली हामीले गर्नुपर्दछ र फेरि एकपटक कथा हामीले श्रवण गर्ने। यसरी दिन व्यतीत गरिसके पछाडि यस दिनका दिनमा जागरणको ठुलो महिमा बताइएको छ, हैन। जागरण भनेको रातभरि जागरण बस्ने, भजन कीर्तन गर्ने, गाउँ समाज मिलेर यसरी गरिसकेपछि अब बेलुका कम्तीमा पनि 12 बजीसम्म बस्ने प्रयत्न गर्ने, सकिएन बुढाबुढी केटाकेटी अशक्त हुनुहुन्छ भने अब भगवानको नाम लिने, शयन गर्ने र गरिसकेपछि भोलिपल्ट बिहान उठ्ने, चाँडै उठेर नुहाइधुवाइ गरेर शुद्ध पवित्र भइसके पछाडि भगवानको नित्य पूजा गर्ने, घरमा जसै दैनिक पूजा गर्नुहुन्छ, गरिसके पछाडि आज मात्रै व्रत बस्नु भएकाले एकजना सद्ब्राह्मणलाई चाहिँ सिधा बनाएर, अर्थात् हैन सिधा भनेपछि बुझिहाल्नुहुन्छ कतिपयले, तरकारीहरू, नुनहरू, घिउहरू राखेर, चामल राखेर टपरामा दान गरिदिने सङ्कल्प गरेर अझ ब्राह्मणहरूलाई भोजन गराउने, कन्याहरू हैन बच्चाहरूलाई टीका लगाएर दान दक्षिणा गर्ने, यो कर्म गरिसके पछाडि हामीले भगवानलाई स्नान गराएको जल वा चाहिँ थोरै गाईको घिउ चाटेर हामी पारण गर्न सक्छौँ। त्यसको लागि उत्तम समय छ बिहान 7:26बाट 9:33 भित्रमा हजुरहरूले द्वादशी पारण गर्न सक्नुहुनेछ। र चाहिँ तपाईँले अरू कसैका लागि यो व्रत गरिदिनु भएको थियो, आमाले, छोराले, होइन कुनै पनि व्यक्तिले गरिदिनु भएको थियो भने हजुरहरूले यहाँ के भनेको छ, द्वादशी दिवसे पुण्यम ददुर नृपतएर जनाः भनेको छ। अर्थात् कथामा प्रसङ्ग छ, सारा प्रजाहरूले आफूले पाएको यो पुण्य राजालाई दान गरिदिएका छन्। त्यस्तै गरी हजुरले पनि उनले असमर्थ भएर गर्न नसकेको कारणले गर्दा हामीले गरिदिएका थियौँ भने उनी पनि आफू जसले गरिदिएका थिइन् हैन कृतज्ञ हुने, अर्थात् उनलाई पनि धन्यवाद दिने, गरिदिनेवालाले पनि मेरो पुण्य आज जो प्राप्त भएको छ म उनलाई दान गर्दछु, फल्नो गोत्रमा उत्पन्न भएको फल्नो नाम गरेको व्यक्तिले फल्नो गोत्रको फल्नो व्यक्तिलाई यो पुण्य प्रदान गर्दछु भनेर सङ्कल्प गरेर जल छोडिदिनु भयो भने त्यो पुण्य उनलाई प्राप्ति हुन्छ भनेको छ। दत्ते पुण्य यथा राज्ञी गर्भमादत शोभनम भनेको छ। यसरी पुण्य दान गर्ने बित्तिकै रानीलाई सन्तान प्राप्त भएको प्रसङ्ग छ। दिव्य कथा हामी सुन्ने नै छौँ। यस कारण त पुण्य दान गर्न सकिन्छ र आफ्नो लागि गर्नुभएको थियो भने ल जानी नजानी मबाट जे जस्तो कर्म भयो भनेर भगवान्सँग क्षमा मागेर हैन नित्य व्रत गर्नेहरूले एकचोटि हामीले पछि सिद्ध दान पनि गर्न सक्छौँ। पारण गरिसके पछाडि नबोलिकन भोजन गरिसकेपछि हाम्रो यहाँनिर व्रत परिपूर्ण हुने गर्दछ। यसरी हजुरहरू यस व्रतलाई लिएर अगाडि बढ्न सक्नुहुनेछ। केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने हामीलाई कमेन्ट बक्समा हजुरहरूले सोध्न सक्नुहुनेछ भन्दै भिडियोलाई लामो भए पनि अन्तिम समयसम्म हेर्नुहुन्छ हैन, हजुरहरूको जिज्ञासालाई समेट्ने हाम्रो प्रयास सुन्नुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। ओम नमो भगवते वासुदेवाय। जय जय श्रीमन्नारायण।